ढाकाले यो हालत पुरा छ राज्य। अहिले अनाहकको जनताले जिम्मेवारी नदिए पछाडिको एक नम्बरको राष्ट्रिय बिचौलिया फटा भनेको प्रचण्ड हो। राष्ट्रिय एक नम्बरको बिचौलिया, सरकारको बिचौलिया भनेकै उयो। उसँग पैसा दिए पछाडि यो सरकार जता पनि हल्लिन्छ। केपी शर्मा ओलीले आफ्नो पार्टी मात्रै लाइनमा राखिदिएको भए यो शेरबहादुर जस्तो नालायक पाँचौँ पटक प्रधानमन्त्री बन्थ्यो।
नेपाली जनताले श्रीलंकाका जनताले जस्तै सामर्थ्य राख्छन्, यिनीहरूलाई भगाउँछन्
यी नेपाली जनता त्यो गणेशमानका जनता हुन्। यिनले जतिखेर भन्यो त्यतिखेरै भगाउन नि सक्छन्। जम्मा 72 घन्टे हुन् यी। अहिले युट्युबमा बोल्दै गर्दाखेरि साह्रै चोट पऱ्यो भनेदेखि गाला फुट्ने गरी मलाई हिर्काउँछन्। त्यो मान्छे सडकमा हरेक टोल टोलमा उनीहरूले व्यवस्थित गरेर राखेका छन्। जनता छोरो यी टाकाहरूले यसरी खाँदाखेरि सडकमा आउँदैन, अझ पनि हामी जस्ता निक्लिन्छौँ र छर्रा हाल्नुलाई भनेर लिएर आएको थियो
कि श्रीलंकाको स्थिति आउँदैछ भनेर जनता तर्साउनको लागि ल्याइँदैछ हतियार?
होइन। जनतालाई त्यो छेउमा आइपुगेलाई झर्रा हानौँ, भाग्नु पऱ्यो भने काम लाग्छ भनेर लिएर आएको मात्रै हो। नत्र जनता र सेक्युरिटीको लागि के ल्याउनु पऱ्यो? कहाँनिर चाहिँ सेक्युरिटी दिन्छन् यिनीहरूले? 72 घन्टामा एयरपोर्टको गेट खाली राखौँ, यो देशमा पाँचौँ दिन भ्रष्टाचारी खोजेर ल्याउनलाई पुरस्कार दिन्छु भन्दाखेरि पुरस्कार बुझ्ने मान्छे हुँदैन।
तर तपाईँ जस्तै यही क्यामेरा अगाडि आएर बोल्नेहरू त हामी यिनीहरूलाई भाग्न समेत दिँदैनौँ, यहीँ कराप झ्याप पार्छौँ भन्दैछन् त।
ए बाबा, यत्रो गर्दा गर्दै त्यो भाग्न दिँदैन, यहाँ बसेर भन्ने होइन भने यिनलाई सम्मानित शब्द प्रयोग गर्ने, मैले सम्मानित उनलाई सम्मानित पद पो सम्मानित त पदा बस्ने गनाउने मान्छे भए पछाडि, घिन लाग्ने भए पछाडि, शेरबहादुरलाई आदरपूर्णको शब्द प्रयोग गरे पछाडि मलाई वाका वाका आउँदैन। तपाईँको बरु कुटेको धानमा बिया भेटिन्छ, यहाँ सध्य मान्छे भेटिँदैन। सत्तामा पुगे जो बिग्दैन त्यो सत्तामा पुग्दै पुग्दैन, टिक्दै टिक्दैन। त्यो दरिद्र व्यक्तिहरू जो लोभी व्यक्ति छ र त्यस्तालाई चुनाव जिताउने दरिद्र जनता छ देशमा, त्यो भए पछाडि यो देश टाट पल्टिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। श्रीलंकाको बाटो भने त यिनले त बोल्ने ठाउँ पाएर श्रीलंका श्रीलंका के बोल्दाखेरि सब पपुलारिटी हुन्छ, त्यही शब्द बोल्ने होइन यिनीहरू। आफू सुरक्षित हुनलाई मैले भनेको थिएँ नि त भन्नलाई बोलेका हुन्। ब्याज तिर्ने पैसा र विकास गर्ने पैसामा कमिसन खाएर अनि आफू पनि नेता भएको देशमा टाट नपल्टे कुन पल्टिन्छ? शेरबहादुर देउबा भन्ने व्यक्ति जो स्वास्नीको इसारामा चल्छ, जो देश र जनताको निम्ति कुनै पनि आशा देखाउन सक्दैन, जो जति बिग्रिए पनि त्यो कमिसन मात्रै खानलाई मात्रै बसेको छ, त्यस्ता व्यक्तिलाई एक मिनट पनि शेरबहादुर देउबालाई 4 मिनट बढी पनि सरकारमा राख्नु हुँदैन। मैले चाहिँ घमण्डका साथ भन्छु, श्रीलंका हुन्छ भने यी डाकाहरू छोडुन् होइन, लखेटुन्, जिम्मा लिएर जनतालाई साथ लिएर काम गर्दाखेरि 3 महिनामा आश आउँछ, 3 वर्षमा परिवर्तन हुन्छ यो देश गर्छ।
यस्तो चिल्लो कुरा त अहिले सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ नि, प्रचण्डले म 10 वर्षभित्र स्विजरल्यान्ड बनाउँछु भनेर भनेको कुरा अहिले छ नि भाइ।
सुन्नुहोस्, हो त्यो भाइरल छ। उसले 10 वर्षमा देश बनाउँछु भन्यो, जस्तो मैले पनि बनाउँछु भने। फरक के छ भने उसले मलाई सत्ता दिएमा म बनाउँछु भनेर जनताका अगाडि गयो, मैले यो गर्यो भने देश बन्छ। त्यो बनाउन निम्ति तपाईँ बने हुँदैन, मै चाहिन्छ। मैले 100बाट भर्खर 100लाई ढुक्क छ, त्यहाँभन्दा माथितिर आउँछ भनेर म जनतासँग विश्वास गर्दिनँ। किन गर्दिनँ? मेरा ससुराले म मेयर उठ्दाखेरि छोरी दिन हुने भोट दिन नहुने रहेछ। ससुराले मलाई भोट दिएनन्, उनले छोरी दिन हुने भोट दिन नहुने, यस्तो देशमा भोट आउँछ भनेर हामी कसरी विश्वास गर्छौँ?
भनेपछि नेपालको परिवर्तन अब सम्भव छैन।
परिवर्तन अब तपाईँले अब कसलाई सम्झाउनु ल भन्नुहोस्, जनतालाई कसरी सम्झाउनुहुन्छ? जसले छोरी दियो त्यसले चुनावमा म लागे पार्टी छोडिदिनु भनेर मलाई भोट दिएन नयाँ पार्टीलाई, परिवर्तन कसरी हुन्छ? राम्रो मान्छे कसरी गर्ने? असल भने पछाडि ज्वाइँ जति असल मान्छे अर्को कोही भेटिन्छ?
आज हामीसँग समसामयिक कुरा गर्नको लागि उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अहिले सामाजिक सञ्जालमा एउटा कुरा एकदम छरिपष्ट र संसदमा पनि उठेको कुरा, हाम्रो देश श्रीलंकाको बाटोमा हिँड्दैछ, कसरी हेर्नु भएको छ यो विषयलाई?
यो त हामीले स्वाभाविक रूपमा देखेका थियौँ। यो श्रीलंकाको बाटो भनेर श्रीलंका कोल्याप्स भएको हुनाले श्रीलंका भन्ने शब्द लिएर आएको हो। हाम्रो देश आर्थिक रूपले कङ्गाल हुन्छ भन्ने कुरा त हामीले पहिलेदेखि नै उठाएका थियौँ। यो कङ्गाल हुन्छ भनेर हामीलाई श्रीलंका थाहा थिएन, श्रीलंका टाट पल्टिन्छ भन्ने थाहा थिएन। हामीले देश टाट पल्टाउँछ नि यिनीहरूले भन्ने कुरा त विगत 5 वर्ष अगाडिदेखि नै हामी केपी शर्मा ओलीकोले गरेका हरकतहरू सरकार चलाउँदैखेरि दुई तिहाई सरकारको दम्बबाट राज्यलाई सञ्चालन गरेको तरिका देख्दै हामीले त्यतिखेरै भनेका थियौँ, जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ भनेर चाणक्यको नीति यहाँ हुबहु लागू भयो है भनेर उठाएको। केपी शर्मा ओलीको सरकारलाई त्यसो भन्दै गरेर जुन दिन जनताहरूको र जम्मैतिरबाट केपी शर्मा ओलीको सरकार तत्कालीन नेकपाको सरकार ढल्यो, त्यो ढलेको दिन केही संरक्षण हुन्छ कि यो राज्य बिग्रिने ठाउँबाट केही सुधारका कुराहरू आउँछन् कि भनेको त्योभन्दा पनि महाफटाले राज्य जिम्मा लाए। शेरबहादुर देउवा भन्ने व्यक्ति जो स्वास्नीको इसारामा चल्छ, जो देश र जनताको निम्ति कुनै पनि आशा देखाउन सक्दैन, जो जति बिग्रिए पनि आफ्नो कमिसन कहाँ हो भनेर खोज्दो, त्यो कमिसन मात्रै खानलाई मात्रै बसेको छ, त्यस्ता व्यक्तिलाई एक मिनट पनि शेरबहादुर देउवालाई 4 मिनट बढी पनि सरकारमा राख्नु हुँदैन। त्यस्तो व्यक्तिलाई सरकारको जिम्मेवारी दिएको छ। ऊ आफूलाई फाइदा हुन्छ भने 5 घन्टा, 7 घन्टा, 10 घन्टा, 11 घन्टाका लागि पनि ऊ पूर्ण रूपले इज्जत फालेर भने पनि सत्तामा बस्छ। त्यस्तो व्यक्तिलाई सरकारको प्रमुख बनाए। देख्नुभयो तपाईँले अस्ति आलेलाई झाँक्रीलाई पार्टीले बोलायो, उसले हटाएन। कारण निर्वाचन आयोगले निर्वाचन हुँदै गर्दा वैशाखको स्थानीय निर्वाचनमा निर्वाचन आचार संहिता लागू भएको हुनाले उठेका फाइलहरूको एडभान्स बुझिएको, फाइल संशोधन नभएको हुनाले पख बाँकीको एडभान्स लिए पछाडि पुरै पेमेन्ट लिएर त्यो सही गरेर आएर मेरो हिस्सा ल्याइदेऊ भनेर एक महिना अडाएर राखेको होइन उसले। त्यो व्यक्ति हो, त्यो दरिद्र व्यक्तिहरू जो लोभी व्यक्ति छ र त्यस्तालाई चुनाव जिताउने दरिद्र जनता छ देशमा, त्यो भए पछाडि यो देश टाट पल्टिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। यो श्रीलंकाको बाटो भने त यिनले त बोल्ने ठाउँ पाएर श्रीलंका श्रीलंका के बोल्दाखेरि सब पपुलारिटी हुन्छ, त्यही शब्द बोल्ने होइन यिनीहरू। आफू सुरक्षित हुनलाई मैले भनेको थिएँ नि त भन्नलाई बोले हुन्, यी गर्ने त त्यही हो नि। हर एक शासक, यो देशको हर एक शासक
भनेपछि देश यो स्थितिमा आइपुग्नको लागि देउवाको भन्दा पनि ठुलो हात चाहिँ ओलीको छ।
यो संरचनाको छ, यो संविधानमा संरचनाको छ। यो देशको तपाईँको बजेट हेर्नु भएको छ, तपाईँले यो देशको राजस्वहरू हेर्नु भएको छ, तपाईँले अर्थ विभाग प्रमुख भनेर मलाई सोध्नुभयो। अर्थतन्त्रमा जुन देशको राज्यको जनताबाट होइन सकेसम्म तिर्दिन भन्दै पनि नतिरै हुँदैन, यति त हालिदिउँ भनेर जम्मा भएको 9-10 खरब रुपियाँ पैसा तलब र भत्तामा सिद्ध्याउने, गाडी र पेट्रोलमा निखार्ने, अनि विकास निर्माणको खर्च पनि वैदेशिक ऋण लिएर आएर गर्ने, अनि त्यो ऋण लिएर आएर विदेशी ऋण ब्याज तिर्ने पैसा पनि विदेशी ऋणबाटै गर्ने, अनि बाँकी रहेको पैसामा त्यो पैसामा ब्याज तिर्ने पैसा र विकास गर्ने पैसामा कमिसन खाएर अनि आफू पनि नेता भएको देशमा टाट नपल्टे कुन पल्टिन्छ? उत्पादन होइन, फाइदा हुन्छ भने। जस्तो कि तपाईँको गाडी किन्न जानुहोस्, तपाईँ 10 लाख रुपियाँ पैसा बोकेर जानुहोस् बैङ्कमा, यसको स्रोत के हो, कहाँबाट ल्याइस्, सम्पूर्ण कुराहरू गर्छ। त्यो बिचरा त्यो जाहिर खाएर 15,000को जाहिर खाएर काउन्टरमा बसेकी नानीले सोधेर न इन्भेस्टिगेसन गर्नु न केही गर्नु, त्यो नसोधिकन त्यो शब्द नलेखिकन उसले पैसा डिपोजिट गर्न सक्दिनँ। सफ्टवेयरमा त्यो वर्ड नराखिकन बिजनेसको हो कि ल्यान्ड जग्गा बिक्री गरेको हो कि व्यापार गरेर लिएर आएको हो कि जग्गा बिक्री गरेर लिएर आएको हो कि छोराले विदेशबाट लिएर आएको हो कि ऋण ल्याएको हो कि के हो, सापट्टि तिर्या हो कि भन्ने शब्द नराखिकन बैङ्कभित्र सफ्टवेयरले काम नगर्ने सफ्टवेयर बनाएको छ। 10 लाख रुपियाँमा तपाईँले 1.5 करोडको गाडी किन्दै जानुभएछ भनेदेखि 1.5 करोडको गाडीको तपाईँले 30% डाउन पेमेन्ट हाल्नुभयो भने 45 लाख रुपियाँ पैसा हुन्छ। तपाईँले 45 लाख रुपियाँ पैसा सोझै लिएर गएर गाडी सप्लायर्सलाई लिएर गएर बुकिङ भनेर पैसा दिन सक्नुहुन्छ। त्यो देशमा 45 लाख रुपियाँ पैसा डाउन पेमेन्टको पैसा ऋण खानेले त ऋण देखायो, अझ क्यासमा किनेर हिँड्नु न, कसैलाई सोध्नै पर्दैन, चेक काट्नुहोस् क्यासमा, स्रोत पनि बताउनु पर्दैन। राज्यलाई कर आउँछ भने पछाडि चाहिँ जे पनि गर्ने नीति बनाएको देशमा यो बाटोमा नगए कहाँ जान्छ?
भनेपछि यो नेपाल यो अवस्थामा पुग्नुमा चाहिँ कुनै हाम्रा सांसदहरू जुन ठुला पदमा बसेका व्यक्तिहरू कोही पनि चोखा छैनन्,
एउटा पनि।
तपाईँको बरु कुटेको धानमा बिया भेटिन्छ, यहाँ सत्य मान्छे भेटिँदैन। सत्तामा पुगे जो बिग्दैन त्यो सत्तामा पुग्दै पुग्दैन, टिक्दै टिक्दैन। जो बिग्छ त्यो टिक्छ, जम्मै टिकेका मात्रै छन्, तिनै टिकेकाले बिगारे हो देश।
अहिलेको तातो विषय, अर्थमन्त्रीले कति हात पारे त?
हजुर, अब तपाईँको 7 देखि 8 अरब रुपियाँ पैसा भन्छ। अब हात पारे पैसा हामी देख्दैनौँ। हेर्नुहोस् है, तपाईँहरूले सोधिदिनुहुन्छ हामीलाई, जबकि राज्य संयन्त्रबाट कुन दिन कति रकमहरू बाहिर र भित्र गयो भनेर बैंकिङ क्षेत्रबाट सर्कुलभित्र कसको खातामा के गर्यो भन्ने कुरो क्लियरिङ हाउस जस्ताले सम्पूर्ण कुराहरू थाहा पाएको हुन्छ। अर्थात् तपाईँको आधी घन्टाभित्रमा तपाईँको चेक क्लियर गरिदिन्छ। उनीहरू बोल्दैनन् होइन, अनि पैसा जान्छ। 7 अरब रुपियाँ पैसा खाँदाखेरि तपाईँको वाइट बडीको 4 अरब केपी ओलीको फचिया गरिदियो जनार्दनले हो। अब सेक्युरिटी प्रेसको गोकुल बास्कोटाको 70 करोड भने अरबको केस, त्यो पनि जोड्नुहोस्। 7 अरब त एउटा मुसोले काटेर खायो त अस्ति, सीसीटीभी फुटेज हट्यो भनेर। 7 अरब रुपियाँ पैसा त्यो व्यापारीले यिनीहरूलाई लाभ दिँदै गर्दा जनतासँग कति उठौला, कति उठौला? 7 अरब रुपियाँ पैसा जनार्दन शर्मा मार्फत शेरबहादुर देउबा आरजू र प्रचण्ड भन्ने व्यक्तिले आगामी चुनावमा केपी ओलीको भन्दा बढी पैसा बनाउँछु भन्ने नियतले जम्मा गर्दै गर्दाखेरि जनताबाट त्यसले कति पैसा असुल्ला, कति पैसा असुल्ला? यी जनताले तिर्नुपर्छ र पनि तिर्छ त्यो जनता। यो भेडो फेरि त्यो फर्केर खाने कस्तो छ भने जात यिनीलाई नमस्कार गर्छ। तपाईँको राज संस्था फालेको गणतन्त्रवादी राज संस्था पालेको काङ्ग्रेस र कम्युनिस्ट मिलेर गणतन्त्र ल्याउनुपर्छ भनेर मेरो एजेन्डा भन्ने त्यो छविलाल होइन मुक्तिया छोरो ऊ के गर्ने थाहा छ? म प्रधानमन्त्री, तेरी सुहानी उप प्रधानमन्त्री, त राष्ट्रपति, भाग लाएर खाने राणा शासन यो भाग लाग्ने। अनि तिनको भाग अनुसार भोट हाल्ने त्यो काङ्ग्रेस भन्ने जन्तुले रुखमा, माओवादी भन्नेले हँसी हतौडामा। राज्यको आवश्यकता के? उसलाई प्रस्ताव राख्दाखेरि जस्तो 56 सालको चुनावमा भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर नेपाली काङ्ग्रेस जनताको माझमा गएको थियो। किशनजी जस्तो सन्त नेतालाई प्रधानमन्त्री हुन्छ भनेदेखि हामी भोट काङ्ग्रेसलाई हाल्छौँ भनेर जनताले काङ्ग्रेसलाई भोट हालेको थियो। त्यसको लागि उम्मेदवार तयार गरिन्छ। केपी शर्मा ओलीलाई होइन नौटङ्की नै सही, देखावटी नै सही, राष्ट्रवादी नेता केपी ओली भावी प्रधानमन्त्री गठबन्धनको सरकार भनेर सूर्य चिन्ह र हँसी हतौडामा भोट माग्ने गएका जनताहरू हो। स्थायी सरकार हुन्छ, देश विकास हुन्छ भन्ने विश्वासमा झुकिएको जनता त्यसले भोट हालेको तिनीहरूलाई त्यसका लागि भोट हुन्छ। लुटेर खानेले भाग लाएर खाँदाखेरि त्यसलाई फेरि भोट माग्दै हिँड्छ भने पछाडि त्यसले आफूले गरे होइन, आफ्नो खाना दुईचोटि खाए हुँदैन। बिहान एक छाक बेलुका एक छाक खाने, बिहान त्यही निकाल्ने, फेरि त्यही खाए भएन, त्यसैलाई स्वीकार्नेले।
अर्थमन्त्रीको राजीनामाले चाहिँ उनलाई चोख्याउने मात्र काम गर्यो, अब उनलाई केही कारबाही हुँदैन।
यो देशमा कुन चाहिँको कहाँ के भएको छ भने कहिलेसम्म हरेकको यिनले कुन चाहिँ नखाएको छ भने कुन चाहिँको हैसियत के थियो, को कसरी हिँड्छ तपाईँलाई थाहा छ। गाडी 60 करोड लाखको किनो भनेर ठुलो कुरो होइन, 60 लाखको गाडी किनो भनेर ठुलो कुरो होइन। 60 लाखको गाडी त ऋण धन गरेर किन्न सकिन्छ, बचतका पैसाहरू राखेर किन्न सकिन्छ। तर 60 लाखको गाडीमा दैनिक सवार गर्दाखेरिको वार्षिक उठ्ने पैसालाई हिसाब गर्नुहोस्। हामीले मोटरसाइकल चढ्ने मान्छेहरू छौँ, हामी गाडी चढ्ने मान्छेहरू छौँ, हामीहरूको गाडी किनेको भन्दा पैसा बढी पैसा अपरेटिङ कस्ट छ। त्यो अपरेटिङ कस्ट कहाँबाट आउँछ? अहिले त हाम्रो देशका नेताहरू यस्तासम्म भइसकेका छन्। तपाईँ 2 करोड रुपियाँ पैसा घुस लिएर जाने हो भने नेताका लिएर जाँदाखेरि तपाईँलाई सजिलो आइडिया म भन्छु, 5-7 करोड रुपियाँ पैसा घुस क्यास बोकेर जानुभयो भनेदेखि प्रत्येक करोडका बन्डलबाट 1-2 लाख 1-2 लाख रुपियाँ पैसा झिकेर 10-15 लाख रुपियाँ पैसा तपाईँ छुट्टै राखेर जानुहोस्। त्यो लिएर गएर तपाईँले 15 लाख रुपियाँ पैसा त्यो घुसको पैसाबाट झिकिएको त्यो नेताले कहिल्यै पनि यो जीवनभरि थाहा पाउँदैन। उसको जीवन कार्यकाल रहेसम्म थाहा पाउँदैन, ऊ जिउँदो छन्जेल थाहा पाउँदैन तपाईँले पैसा झिकेको। कस्तो भयो होला ल भन्नुहोस्। पैसा लिएर आए पछाडि कति लिएर आएको?
यो करोडको, यो करोडको, यो करोडको, यो करोडको, यो करोडको 5 करोड भयो, भित्र फाल्दे। भित्र फालिदिइसके पछाडि पहिले कति छ अहिले कति छ, अनि मिसाइसके पछाडि तपाईँले 15 लाख झिक्या त्यसले कसरी थाहा पाउँछ? त्यो हालतमा भ्रष्टाचार भइरहेको छ देशमा। गोजीमा नोट हाल्नलाई 1000 रुपियाँ कमाउन दौड्या मान्छेले यो मूल्यले हावा बोलो भन्छ। घुस खानेलाई थाहा छ, खुवाउनेलाई थाहा छ, तिनीहरूले भनेको सुन्या हुनाले विश्वास लाग्ने म जस्तालाई थाहा छ।
हाम्रा देशमा गभर्नरको हात चाहिँ के छ? गभर्नरको कुरा जुन उठिरहेको छ अहिले संसदसम्म पनि उठिरहेको छ, गभर्नरको हात कतिको छ?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राष्ट्र बैङ्क चल्दै जाँदाखेरि सरकारले चुनावी माहौल हुँदाखेरि अथवा आफ्नो पार्टी दल जनताको माझबाट अनपपुलर हुँदै गएको थाहा पाउँदै गर्दा जनताको पपुलारिटी उठाउनका निम्ति अर्थमन्त्रीले कुनै पपुलर बजेट लिएर आउँछन्। त्यो पपुलर बजेट लिएर आउँदै गर्दाखेरि राज्य संयन्त्र अर्थतन्त्रका संयन्त्रहरूलाई असर नगरोस्, इन्फ्लेक्सन नहोस् हैन, अनि मुद्रा चुहावट नहोस् हैन, त्यो भनेर उनले सँगसँगै अर्थमन्त्रीले बजेट लिएर आए पछाडि त्यसको 1-2 महिनाभित्र राष्ट्र बैङ्कले हैन मौद्रिक नीति बोकेर लिएर आउँछ, जो एकअर्काका अपोजिट हुन्छन्। अपोजिट तपाईँको सरकारले वितरणमुखी बजेट लिएर आयो भनेदेखि कन्ट्रोल नियन्त्रणमुखी नीति के मौद्रिक नीति बोकेर राष्ट्र बैङ्कले आउनुपर्छ। यी राज्यका संयन्त्र हुन्। तर यी दुइटै यी त्यस्ता ठाउँहरू भए यी सबैले हरेकले हरेकको जिम्मेवारी बोक्न नपर्ने गरी तैँले तलब खान र घुस खान पाउने इजाजत भएको हुनाले मलाई कति कमाएर दिन सक्छस् त्यो दे र तेरो आफ्नो लगानी सहितको नाफा उठाएर लिएर जान सक्छस् भनेदेखि त गरी खा भनेर नियुक्ति गरेका व्यक्तिहरूले तपाईँको देश र जनताको निम्ति हेर्छन्। युवराज खतिवडा भन्ने व्यक्ति केपी ओलीले र अमेरिकाको इसाराबाट पटक पटक नेकपा एमालेमा योगदानै नगरिकन नेकपा एमालेबाट पाउने पद सुविधाहरू उपभोग गर्दै आएको व्यक्तिले आफूसँगै बस्दाखेरिको महाप्रसादलाई एमाले भएकै कारणले गभर्नर बनाएर लिएर आएको होइन। त्यो ठाडो नाङ्गो नाच 4 वर्ष अगाडि देखेको आज सदनमा उफ्रिनुपर्छ। नियुक्ति गरेकै दिन थाहा छैन ऊ एमाले हो भन्ने कुरो।
आज संसदमा यही कुरा उठिरहेको,
एमालेको त 4 भोट च्यातियो भने पनि सूर्यमा भोट हाल्दिनँ म, अहिलेसम्म हालेको थिएँ आजदेखि हाल्दिनँ भन्दाखेरि धुरु धुरु रुने मान्छे हो त महाप्रसाद भने त।
त्यही कुरा आज
तपाईँ हामी जम्मैले बसेर 10-20 जना बसेर अहिलेसम्म हामी एमालेमा थियौँ, अब चाहिँ एमाले भन्नेलाई भोट हालिँदैन भनेको शब्द काना पर भने नि भित्र कटक्क मन खान्छ त्यो महाप्रसादको। त्यस्तो एमाले लिएर आएर त्यहाँ राखेको छ। नत्र तपाईँ गत वर्षको साउन महिना 11 महिना हुँदैछ, साउन महिनामा राष्ट्र बैङ्कका कमर्सियल बैङ्कका व्यक्तिहरूले ओभर लिक्विडिटी बसेर होइन, लिक्विडिटी बढी भयो, तरलता बढी भयो, क्यास ब्याज दिनुपर्छ, त्यो ब्याजमा हामीलाई घाटा लाग्नुपर्छ सक्छ, त्यसकारण हामीले ब्याजदर घटाएर भने पनि यसलाई इन्भेस्ट गर्नुपर्छ भनेर घर घर मान्छे खोज्न हिँडिसकेको थियो। साउनमा 15 लाखसम्म खेती किसानी गर्ने किसानलाई बिना धितो सब्सिडी सहितको ब्याजमा होइन तपाईँको 4-5% ब्याजमा पैसा लिनुहोस् भनेर गाउँ गाउँमा एउटा बैङ्कको एउटा शाखाले 15वटा फाइल गर्नै पर्ने, कम्तीमा 10वटा फाइल गर्नै पर्ने, 15 लाखसम्मको गर्नै पर्ने एउटा शाखाले अनिवार्य भनेर गएको। भदौ लाग्दाखेरि महाप्रसाद एमाले र केपी ओली टुक्रिया मालेले मिलेर एमालेमा लागेका व्यक्तिहरूले 3 वर्षसम्म सत्ता चलाउँदाखेरिको कमिसन बापत, घुस बापत होइन, अनि त्यसपछि गएर राज्य सत्ता दोहन गरे बापतको रकम सिरानी मुनि लिएर गएर लुकाएर राखिदिनाले लिक्विडिटी अभाव भएर जनताले काम गर्न नपाएको होइन। त्यो अवस्था त्यहाँ छ। यो आएको निकम्मा फेरि त्यसको विकल्पमा जनताले लिएर आएको ला बजेटको ट्याक्सै घटाएर खाइदिन्छ, स्वास्नीलाई पैसा नबुझाइ सही गर्दैन, अनि जनताको विकास बजेटको नामको विकास बजेट खर्चै गर्दैन, छैन पैसा भन्छ। अनि अहिले कमिसन आउँछ भने पछाडि हतियार किन्न जान्छ, त्यो पनि काम नलाग्ने, बढी कमिसन कहाँबाट आउँछ,
हतियारको कुरा आइहाल्यो, कि नेपालमा अहिले हतियारको आवश्यकता परेकै हो त?
कहाँबाट भन्नु? जनता छोरो यी टाकाहरूले यसरी खाँदाखेरि सडकमा आउँदैन, अझ पनि हामी जस्ता निक्लिन्छौँ र छर्रा हान्नुलाई भनेर लिएर आएको थियो।
कि श्रीलंकाको स्थिति आउँदैछ भनेर जनता तर्साउनको लागि ल्याइन्छ हतियार?
होइन, जनतालाई त्यो छेउमा आइपुगेलाई छर्रा हानौँ, भाग्नु पऱ्यो भने काम लाग्छ भनेर लिएर आएको मात्रै हो, नत्र जनता र सेक्युरिटीको लागि के ल्याउनु पऱ्यो? कहाँनिर चाहिँ सेक्युरिटी दिन्छन् यिनीहरूले? डकैत गर्ने मान्छेको प्रहरीसँगको मिलोमतो छ, सरकारसँगको मिलोमतो छ, गुन्डा फटाहरू उनीहरूकै राज्य माहौलभित्र छन्। अहिले युट्युबमा बोल्दै गर्दाखेरि साह्रै चोट पऱ्यो भनेदेखि गाला फुट्ने गरी मलाई हिर्काउँछन्। त्यो मान्छे सडकमा हरेक टोल टोलमा उनीहरूले व्यवस्थित गरेर राखेका छन्। त्यतिसम्म शक्तिशालीले छर्रा लिएर आयो किन? भाग्दा दिन छर्रा हान्दै गर्दाखेरि हस्पिटल आफ्नो मान्छे ओसार्दै गर्छन्, त्यही बेला प्लेन चढेर भागौँला भन्ने हिसाबले लिएर आउनु लाग्यो उनीहरूले। यिनका भाग्ने दिन आउँछन् भन्ने कुरा यिनलाई थाहा छैन। हामीले के चाहिँ हुने काम गरेका छ र अहिलेसम्म हामीले के चाहिँ हुने काम गरेका छ र जनताले सहन्छन् भनेर भन्नु।
नेपाली जनताले श्रीलंकाका जनताले जस्तै सामर्थ्य राख्छन्, यिनीहरूलाई भगाउँछन्?
यी नेपाली जनता त्यो गणेशमानका जनता हुन् यी, होइन, गणेशमानका जनता हुन्। यिनले जतिखेर भन्यो त्यतिखेरै भगाउन नि सक्छन्। जम्मा 72 घन्टे हुन् यी, तर 72 घन्टा कहिले भन्ने कुरो थाहा नभएको। 72 घन्टामा एयरपोर्टको गेट खाली राखौँ, यो देशमा पाँचौँ दिन भ्रष्टाचारी खोजेर ल्याउनलाई पुरस्कार दिन्छु भन्दाखेरि पुरस्कार बुझ्ने मान्छे हुँदैन। 5 दिनमा भागिसक्छन् यी, 4-3 दिनमा 72 घन्टामा, त्यो पनि धेर चाहिँदैन। जम्मा 20,000 मान्छे, 20,000।
तर तपाईँ जस्तै यही क्यामेरा अगाडि आएर बोल्नेहरू त हामी यिनीहरूलाई भाग्न समेत दिँदैनौँ, यहीँ कराप झ्याप पार्छौँ भन्दैछन् त।
ए बाबा, यत्रो गर्दा गर्दै त्यो भाग्न दिँदैन। यहाँ बसेर भन्ने होइन भने अहिले तपाईँ र म दुईजना होइन इन्टरभ्यू लिँदा हेर्ने पो 10,000 20,000 त यहाँ त जति बोले नि भने मैले
भनेपछि जनता उफार्ने मात्रै काम हो।
कहाँबाट ती जनताहरूको? सुन्नुहोस् एउटा कुरो, जुन दिन जनताले यिनीहरूको विरुद्धमा वैकल्पिक व्यक्तिप्रति विश्वास हुन्छ त्यो दिनको 72 घन्टाभित्र जनता 20,000 मान्छे हरेक सडकबाट हरेक चोकमा निस्किन थाल्यो भन्ने थाहा पाए पछाडि यिनीहरूले त्यो निस्किएको जुलुसको त्यो टिभीले देखाउँछ नि, युट्युबले च्यानलमा देखाउँछ नि, घरा श्रीमतीले हेर्ने बित्तिकै त्यो हेर्ने बित्तिकै पैसा, सुन, पासपोर्ट अनि त्यो सर्टिफिकेट, छोराछोरीका सर्टिफिकेटहरू छन् भने त्यो, बाउले दिया तिलहरी छ भने त्यो जम्मै प्याक गर्न थालिहाल्छन् यिनका स्वास्नीले। घर लाउने कतिखेर आइपुग्छ र उडिहाल्ने हो, टिकट पाउनुभयो हजुर भनेर फोन गर्छन् यिनीहरूले, त्यति चाँडो भाग्छ नि। हेर्नुहोस् है, यी सबैलाई थाहा छ कि जनताले नत्र तपाईँको सम्मानित देशको गरिमामय पद प्रधानमन्त्री पदमा बसेको व्यक्तिलाई झुक्किएर तपाईँ भन्यो भनेदेखि मलाई 3 चोटि कुला गर्नुपर्छ मुख। सम्मानित पदलाई बोल्नु पर्थ्यो होइन, सम्मानित पदलाई जे पाए त्यही भन्न पाइन्छ? शेरबहादुर देउवालाई यतिखेर जुन राष्ट्रको प्रधानमन्त्री त्यसलाई तँ भन्न पाइन्छ? मलाई इन्डियन फिल्म हेर्दाखेरि धेरैवटा हिन्दी फिल्म हेरेँ, कुनै पनि फिल्ममा मैले फटा राष्ट्रपति र फटा प्रधानमन्त्री र राज्यको प्रधानमन्त्री कहीँ पनि भेटाएको छैन। बन्या होलान्, जम्मै फिल्म हेरेको छैन मैले, जतिवटा हेरेँ एउटा पनि भेटाएको छैन मैले। त्यहाँ लास्टमा पोजिटिभ रोलमा राष्ट्रपतिबाट र दिल्लीबाट आदेश आएर त्यो मूर्खलाई समातिन्छ, त्यो फटालाई समातिन्छ, गृहमन्त्रीलाई मुख्यमन्त्रीलाई खलनायक बनाएर प्रस्तुत गरिन्छ, तर राष्ट्रपति र प्रधानमन्त्रीलाई खलनायक बनाएर टिभीमा सुद्धा प्रस्तुत गरिँदैन भारतमा। त्यो हेरेको मान्छे म, मेरो देशमा केपी ओली बनेर एउटा आउँछ धुर्मुसे, अर्को आउँछ प्रचण्ड बनेर, अर्को आउँछ सुशील कोइराला बनेर, अर्को आउँछ शेरबहादुर बनेर। ती चारवटाको पात्रको उपस्थिति भएन र ती चारजनाको बोलीको क्यारिकेचर भएन भने हामीहरूले हेर्ने हाँस्य सिरियल कुनै पनि मजाकको मसलादार हुँदै हुँदैन। कस्तो देशमा छौँ हामी? हामी कस्तो देशमा छौँ?
अनि यिनलाई सम्मानित शब्द प्रयोग गर्ने मैले सम्मानित उनलाई सम्मानित पद पो सम्मानित त पदा बस्ने गनाउने मान्छे भए पछाडि, घिन लाग्ने भए पछाडि, शेरबहादुरलाई आदरपूर्णको शब्द प्रयोग गरे पछाडि मलाई वाका वाका आउँदैन? वाका आउँछ त मलाई त। त्यो जस्तो व्यक्तिलाई मैले 78 वर्षको शेरबहादुरलाई भने होइन, कार्यकारी प्रमुख प्रधानमन्त्री भन्ने यो देशको शेरबहादुरलाई भने हो मैले। त्यो मान्छे तपाईँलाई थाहा छ अहिलेसम्म कहीँ कतै उसले एउटा लेख लेखेर यसरी राज्य व्यवस्थापन गर्नुपर्छ भनेर सुन्नु भएको छ? यो चाहिँ काम गरे पछाडि जनताले सुख पायो भन्ने कुरा थाहा छ? कति खायो शेरेले, जनताले के पायो? अहिले स्वाहिललाई उप प्रधानमन्त्री दिने, त्यो पनि पार्टीको हितका निम्ति होइन, भाग लाएर खाने राणा शासन हो यो। अनि ती जनता उफ्रेर भनेर छर्रा ल्याउने, छर्रा फेरि कमिसन खान निम्ति फेरि ठाडो सेक्युरिटी प्रेस गोकुलेले राजीनामा दिनुपर्ने भएपछि।
यो समस्याको समाधान के हुन सक्छ? के अब हामी यो समस्याको समाधानबाट माथि जान सक्छौँ?
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, अब लास्टमा आउँछ जो कोहीले सुन्दाखेरि पनि अप्ठ्यारै हुन्छ, जसले पनि विरोधै गर्ने भनेर। हामी विरोध मात्रै बोकेर हिँडेका छैनौँ, विकल्प बोकेर हिँडेका छौँ। हेर्नुहोस्, काहीँ कतै चाहिँदैन। मैले भने नि, म 1.5 करोड जना भन्दा कम जान्ने व्यक्ति हुँ यो देशका। 1 करोड 40 लाखभन्दा धेरै जान्ने मान्छे हुँ म यो देशमा। मभन्दा जान्ने 1.5 करोड मान्छे छन्। मभन्दा आफ्नो पेसाले, आफ्नो अनुभवले, आफ्नो अध्ययनले, अहिलेसम्मको अनुभवले ती जान्ने व्यक्तिहरू देशभरि छन्, नभएको होइन। हरेक साल फर्स्ट बाईहरू निस्किन्छन्। कोही इन्जिनियरिङ फिल्डमा युनिभर्सिटी टप गर्छन्, हरेक साल टप गर्छन्, फ्याकल्टीले पछि टप गर्छन्। अनि हरेकलाई व्यवस्थापकमा अनुभवद्वारा त्यति व्यवसाय गर्न सक्ने मान्छेहरू यो देशभित्र छ। राज्यलाई हामीले भन्ने हो भनेदेखि मैले चाहिँ घमण्डका साथ भन्छु, श्रीलंका हुन्छ भने यी डाकाहरू छोडुन् होइन, लखेटुन्, जिम्मा लिएर जनतालाई साथ लिएर काम गर्दाखेरि 3 महिनामा आश आउँछ, 3 वर्षमा परिवर्तन हुन्छ यो देश। 3 महिनामा आश आउँछ। हामी कहाँ त तपाईँको उत्पादन के? अहिले हामीले युक्रेनबाट तोरी ल्याउनुपर्छ होइन, तोरी युक्रेनबाट ल्याउनुपर्छ होइन, हामीले तेल
त्यही समाचार आइरहेछ, त्यही भइरहेछ।
युक्रेनबाट नआएको हुनाले 400 200को तेल 400 पुग्यो होइन। एउटा वडामा 100 रोपनी जग्गामा राज्यले अनुदान दिएर तोरी छर 5000 रुपियाँ पैसा प्रति रोपनी दिन्छु भनेर भनौँ भनेदेखि 3 रोपनी जग्गामा किनेर तोरी छरिदियो गाउँले भने भदौमा छरेको तोरी मङ्सिरको अन्तिममा, कार्तिकको अन्तिम मङ्सिरमा मार्न मिल्छ, जम्मा 4 महिनाभित्रमा। एउटा वडामा 100 रोपनीका दरले मात्रै अहिले स्थानीय सरकारलाई जिम्मे लाउने हो भने 6743वटा वडा छन्। 1743वटा वडामा घरै घर फल्या छ, तोरी फल्दैन। बाँकी रहेको 5000 वडामा 5 लाख रोपनी हुन्छ। 5 लाख रोपनीमा तोरी फलेपछि युक्रेनको तेल चाहिँदैन, लिएर आए नि बिक्दैन
हामीले यो कुरा त पहिलो अन्तर्वार्ताहरूमा पनि गरेका छौँ।
भनेका छौँ हामीले। माइक्रो म्यानेजमेन्टलाई त्यो हेरेको छ। हाम्रो देश त 3 महिना त फल्ने देश हो नि त, जहाँ जे चाहिए पनि। अहिले काउली चाहियो भनेदेखि हिमाली क्षेत्रमा रोपौँ, जाडो महिना आलु रोप्नु परे पछाडि तराई छ, हामीसँग जग्गा जमिन भएको छैन, त्यसबाट ग्यारेन्टी फाइदा हुन्छ भने पछाडि काम गर्दैन, कमाइ हुन्छ भने पछाडि सेयर बजारमा लगानी गरे होइन जनताले,
हामीले यस्तो त भनिरहेछौँ, तर हाम्रो सरकार नै मल त दिन सके अवस्था छैन।
होइन। कसरी मल दिन्छ तपाईँको? मलको कस्तो राम्रो क्वेसन उठाउनु भयो। यहाँ सुन्नुहोस्, अस्ति मुङ्सिरमा आलु रोप्नलाई पाँचखालका जनताले मल पाएन। तत्कालीन अवस्थामा राजेन्द्र पाण्डे मुख्यमन्त्री हाम्रो गाउँमा खानेपानीको शिलान्यास गर्न गएको थिए। मैले बाटो छेकेँ, तपाईँ आएको उद्देश्य थाहा छ मलाई, खानेपानीको शिलान्यास हो, तपाईँले जनतालाई तिमीहरूको समस्या के छ भनेर सोध्दै जाने फुर्सद छैन, तर हामी यी किसान बोकेर तपाईँबाट आउन सक्दैन। हेटौँडा 2500को मल 3500मा पाउने, 3100मा पाउने। मुख्यमन्त्रीज्यू हाम्रो देशमा बन्दैन, उताबाट आएको छैन, कसरी दिने भन्छ। बढी पैसा दिने बित्तिकै पाइने चिज नभएको चिज हुन्छ।
यही कुरा अहिले पनि त 2500देखि 3500 तिर्यो भने करिब टिप झार्ने।
अब म यहाँ तपाईँलाई त्यही भनेर भन्छु, त्यो दिन मैले के भने भने बढी पैसा तिर्ने बित्तिकै पाइन्छ भने मलाई 2 किलो आँप दिनुहोस्, यही मण्डन देउपुरमा फलेको हो, प्रति केजी 3000का दरले तिर्छु, 2 किलो किन्ने हैसियत छ, मेरो गोजीमा 6000 छ, ल मलाई ल्याउनुहोस्। पुसा त आँप हुँदैन नि त हाम्रो मण्डन देउपुरमा। त्यसो भने पछाडि उनले फोन गरेर भोलिपल्ट मल एक गाडी मल पठाइदिई पनि हाले मेरो वडामा। त्यही केस अहिले फेरि आँप पाकिसक्यो फलिकन, अब आँप 100 रुपियाँ किलो आइसक्यो, पाकेकै पनि आइसक्यो, जति पनि पाइन्छ। त्यो भइसक्यो। धानमा र मकैमा हाल्न मल छैन। तर तपाईँ त्यहाँ जानुहोस्, सबैले धान पनि रोपिसक्यो, मकै पनि गोडिसक्यो, गोलभेडा पनि फलाएर बेच्यो, आलु बेच्या पैसा पनि निखारिसक्यो नाफा खाइकन। हेर्नुहोस् है, 3500 4000 तिरेर मल बढी पैसा तिर्दाखेरि पायो त्यो किसानले। भोट त्यही डाकालाई हाल्यो, त्यही डाकालाई। म भोटै हाल्दिनँ त मल नदिएसम्म भन्न सकेन। हेर्नुहोस्, त्यही किसान अहिले पनि मैले देखाएको छैन, तिनीहरूको काम रोकिँदैन भन्ने कुराले मैले अस्ति पनि म आफै उम्मेदवार भएर गएको, तिमीहरू गलत बाटोबाट जे पनि गर्छौ, गर्नुपर्ने काम गर्दैनौ, नगर्नुपर्ने काम गरेको गरे गर्छौ, तिमीहरूलाई म सम्हाल्न सक्दैन। तिमीहरूको भोट दिए देऊ, नदे नदेऊ, मलाई चाहिएन, उम्मेदवार चाहिँ मै उठ्छु भनेर घोषणा गरेको छु मैले। तिमीहरूको भोट चाहिएन मलाई, तिमीहरू नसुध्रेसम्म मूर्खले दिए भोटले जितेर मूर्खै हो नि त हो नि। म सधैँ मान्छेको भोट चाहिए हो, सधैँ मान्छे नभएसम्म भोट चाहिँदैन, चुनाव चाहिँ लड्छु म भनेर भने मैले, म उठ्छु भनेर भने। अनि तपाईँको मल अहिले भने नि मैले 2073 साल 72 साल मङ्सिरको महिनामा, हेर्नुहोस् है, 72 साल 73 साल होइन, त्यो संविधान आएको एक सालपछि 72मा भूकम्प अनि संविधान आयो। केपी शर्मा ओली भन्ने व्यक्ति प्रधानमन्त्री भएको बेला, केपी शर्मा ओली भन्ने व्यक्ति प्रधानमन्त्री भएको बेलामा इन्डियाबाट एक थोपो तेल आएन, एक थोपो बोर्डरमा भन्सारमा ओइलको भनेर 1 रुपियाँ पैसा पनि राजस्व उठेन, भन्सारबाट एउटा पनि 1 लिटर तेल पनि छिरेन। कुनै पनि पम्पमा गएर बस्नुहोस्, तपाईँले हेर्नुभयो होला, तालचा नलागेको पम्प थिएन, सटर नलागेको पेट्रोल दिने भाँडो जहाँबाट आउनु पर्यो त्यो कुवा जम्मै कुवा सुक्खा थियो, सब कुवा सुक्खा। बानेश्वरमा बाटो काट्न नसकेर 1.5 घन्टा कुरेको मैले, सडक
450मा तेल किनेको त हाम्रै रेकर्ड छ त।
500मा त मैले नै किनेको छु त। अनि रातिको स्टकको तेल झिकेर ल्याउने, राति इन्डियाबाट ब्ल्याकमा लिएर आउने, इन्डियाबाट तेल लिएर आएर घर ठड्याउने, कार्यकर्तालाई लिएर गएर पस्ने, अनि तेल 500 र 600मा बेचेर अनि जनता छोराले एउटाले पनि गाडी खाली राखेर दिनौँ कुदायो, दिनौँ गाडी कुदाएको कुदाइ गर्यो 500को तेल हालेर। त्यो जनताले राष्ट्रवाद, हामी बरु 1000 तिर्न तयार, केपी बा नजुक बा नजुक भन्दै केपीका कार्यकर्तालाई पैसा बुझाउँदै भोट पनि उसैलाई हाल्यो, जिताइदियो, दुई तिहाई पुऱ्याइदियो उसैलाई।
यस्ता कुरा जति गरे पनि लम्ब्याउँदा पनि यो कुरा आइरहन्छन्।
यी कसैले काहीँ के गर्छन् हेर्नुहोस् है।
अब यी बितेका कुरा भन्दा अब भविष्यको कुरा गरौँ न, हामी कसरी जाने?
अब सुन्नुहोस्, अब सुन्नुहोस् भविष्य, यहाँ सुन्नुहोस् है, यी फटाहरूबाट काहीँ केही पनि हुँदैन। यिनीहरूबाट अब आश गऱ्यो भनेदेखि त्यो निराशा के, त्यो मान्छेको त्यो काहीँ कतै केही नभएको खाली दिमाग हो, त्यो शैतान हो। यीसँग आश गर्नु शैतानी पेसा हो। अब सिस्टम एप्रोचभित्र राज्य जानुपर्छ, इकोनोमिक ट्रान्सपरेन्सी चाहिन्छ, अर्थात् हामीले सिङ्गल एकाउन्ट सिस्टम बनाएरै जानुपर्छ। आर्थिक कारोबारहरू 5 वर्षको लागि भने पनि राज्यले देखिने गरी ट्रान्सपरेन्ट हुनुपर्छ, छर्लङ्गै देखिने गरी हुनुपर्छ। सिङ्गल एकाउन्ट बनाउनै पर्छ। लाभको चिज हातमा दिनु हुँदैन जनतालाई, 1 वर्ष लगाएर भने पनि त्यो सिकाउनुपर्छ। त्यो सिकाए पछाडि हामीलाई विनिमय भने त एउटा टुल्स न हो, पैसा भनेको त विनिमयको टुल्स होइन एउटा। त्यो टुल्सलाई डिजिटलमा लिएर गएर जनता बिचमा लिएर जाने र त्यो ट्रान्सपरेन्सी गराएर हामीलाई माथि पनि विश्वास नगर्नुहोस्, पर्दैन। कुन दिन हामी पनि सुना बढी भएको बोरा पैसा आए पछाडि कि मर कि खा भन्यो भनेदेखि बरु घुसका नै ठिक होला, मर्नुभन्दा त पैसै खाएर मरौँ न त भन्ने हुन्छ। त्यो भए पछाडि हामी पनि बेमानी भएर बिक्री हुन सक्छौँ। अहिले ठुला कुरा गरेर हुँदैन। त्यसकारण हामी जस्ताले पनि खान नपाउने व्यवस्था छ। त्यो व्यवस्था जान्ने मान्छेहरू देशमा धेरै छन्। सिङ्गल एकाउन्ट सिस्टम बनाउँ, 500 हजारको नोट हटाउँ, तनावमुक्त हुनका निम्ति कम्तीमा जनताले अन्तिम उपभोक्ताले तिरेको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष 61 वर्ष पुगे पछाडि काम नगर्ने बेलाको रिटायर लाइफको लागि सामाजिक सुरक्षा कोष। यो तिनटामा हरेक व्यक्तिलाई उसकै पैसाले उसैको उमेर पछाडि दिने गरी व्यवस्था मिलाइदिउँ। राज्यलाई बोझ हुँदैन, चुहावट रोकिन्छ। चुहावट जम्मा हुने बित्तिकै राज्यसँग पैसा बस्छ। अनि त्यस पछाडि गएर हामीले ठुला गाडीहरू, महँगा गाडीहरू ल्याउन दिँदैनौँ। ट्याक्स तिरे अनुसार मात्रै गाडी किनेर ल्याउन पाउँछ मान्छेले। अहिले त अनाधिकृत छ, ट्याक्स आउँछ अरे भनेपछि राज्यले जे पनि गरिदिएको छ। भनेपछि हामी विदेशी मुद्रा सञ्चित गर्नका लागि 50 लाखभन्दा बढीका, 30 लाखभन्दा कम बढीका गाडीहरू सरकारले अफिस जाने आउने कर्मचारीको लागि नकिनौँ। हामीलाई दुर्गम र टाढा जानु छ भने त्यसको लागि मात्रै हामी फोर व्हिल गाडीहरू किनौँ, नत्र सर र जानलाई कारले पनि ट्याक्सीले पनि काम दिन्छ। ती कुराहरू ल्याउँ, त्यसबाट सञ्चित गर्दै लिएर जाउँ। हामीले विदेशबाट हाम्रो देशमा फल्ने कुराहरू के के छ, के बनाउन सकिन्छ, ती चिजहरूलाई फलाएर ती चिजहरूलाई चाहिँ उताबाट आयातमा रोकआउट गरौँ। यो दुईवटा तिनवटा चारवटा काम गरिदिने बित्तिकै नेपाली त कसरी उ गर्छ भने ढाड पुरै फाटेर उताबाट चिसो हिउँ परेको हिउँ चिसोले जाइछ, अगाडिपट्टि आयात आफ्नो पाक्यो भने पनि बाँच्छ त नेपाली त। सिङ्गापुरै होइन नि यो, स्विजरल्यान्डै होइन नि त। बाक्साभित्र गएर मैले त दुःख पाएँ, साह्रै टेन्सन भयो, बाँच्नुभन्दा मर्नु बेकार छ, बाक्सा खोल भन्ने देश त होइन त यो त। यो त जति फाटेको लुगा 3 दिन खान नपाए पनि होइन, चौथो दिन सेउला घाँस जङ्गलको त्यो तरुल भ्यागुरो खाएर भने पनि बाँच्नुपर्ने मान्छे हो नि त यो। र तँलाई फाइदा हुन्छ भने पछाडि त कुद्छ त काम गर्नलाई।
यी त भए यी सञ्चित रकमले नै माथि अगाडि बढ्ने कुरा भए। अनि यी नेताहरूले खाएका विदेशमा लगेर राखेका पैसा चाहिँ कसरी निकाल्ने त अब?
अब सुन्नुहोस्, अब कसरी निकाल्ने क्या हेर्नुहोस् है। बालकृष्ण न्यौपानेले पनि यिनको पैसा छानबिन गर्नुपर्छ भनिन्छ। छानबिन गरेर यिनले जोडेको घडेरी सम्पत्ति देखिने भने त्यो यिनले खाए गरेको पैसाबाट हिसाब गरेर क्यालकुलेटरमा राखेर तैँले यति घुस खाइस् भन्न पाइयो, मैले युट्युबमा भनेपछि गरेर। यिनको दिनको 2 लाख 3 लाखका दरले खर्च गरिछन्। यिनले घुस खाँदाखेरि 1 करोड खाँदाखेरि 2 जना 3 जना मिलेर खाइरहेछन् होइन। त्यो 3 जना मध्ये 2 जना पात्र हामीले चिनेकै छैन। छानबिन गर्दाखेरि ऊ मात्रै साइन गर्नेमा पर्छ। 13 करोड के 1 करोडको भ्याट छल्यो भने 13 लाख रुपियाँ पैसा राज्यको छलिन्छ। 2 लाख एउटाले खान्छ, 1 लाख अर्कोले खान्छ, 4 लाख एउटाले खान्छ, छल्ने एउटा चाहिँ 13 लाख पर्छ। तर खाने मान्छे 5वटा हुन्छन्। अनि ती 5जनाले लुटा झन् फुपूको श्राद्ध खर्च नगरे नै हुने ठाउँमा गएर बियर मासु नभए कहाँ कहाँ के के अब दुनियाँदारी छ नि त, कसलाई के चिजमा आनन्द आउँछ त्यही चिजमा लिएर गएर खर्च गरिरहेको छ। त्यो पैसा कहाँबाट निकाल्ने?
अब यी कुरा छ, यो पैसा चाहिँ कसरी फिर्ता आउँछ त अब नेपालमा?
सुन्नुहोस् अब यी हेर्नुहोस् है, सबैभन्दा सजिलो त मलाई भनौँ तपाईँलाई,
भन्नुहोस् न।
पशुपतिनाथले आफैले तैँले गरेको घुस खाएको पैसा होइन जिन्दगीभरको हिसाब गरेर 20% तैँले कमाउन पाएनस् खा, 80% फिर्ता गर, 80% राज्यलाई फिर्ता गरिस् भनेदेखि तँलाई केही हुँदैन। नत्र 80% पैसा तैँले घुस खाएको पैसा नफर्काएदेखि तेरो दाहिने हात देब्रे हात चल्दैन, बाङ्गो मुख हुन्छ होइन। पैसा नतिरे पछाडि मात्रै ठिक हुन्छ, नतिरुन्जेलसम्म तेरो एउटा हात ठाडो भन्छ, एउटा मुख बाङ्गो हुन्छ, देख्ने बित्तिकै भ्रष्टाचारी भनेर जनताले चिन्छ भनौँ भने त्यस पछाडि फिर्ता गरेर लिएर आएर तिर्लान्। नत्र यहाँ छानबिन गर्न आउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गठन गरे घुसखाएर नियुक्ति गर्ने, कसरी आउँछ पैसा? अख्तियार अनुसन्धान आयोगको हाकिम घुस खाएर मात्रै, घुस खुवाएर मात्रै नियुक्ति पाउने भएपछि त्यहाँ त्यो पैसा उठेर आउँछ यो देशमा?
त्यो सम्भव छैन।
कसरी सम्भव छ? कि टोटल्ली परिवर्तन हुनुपर्छ। जम्मा 4जना व्यक्तिसँग यो शक्ति थियो, 4जना व्यक्तिमा ती फटाहरूदेखि मलाई साह्रै गल्ती के अहिलेसम्म मैले सम्मानित हुन्थेँ, ती 4जना मैले सम्मान गर्न लायक मान्छे थिए। ती 4जना व्यक्ति, एउटा बहुदल आइसके पछाडिको गिरिजाप्रसाद कोइराला, उसले जे निर्णय गरे पनि जनता थरथर मानेर त्यो कारबाहीहरू गरेर एउटा सिस्टम एप्रोचमा लिएर जान सक्थ्यो, लगेन, आफै खान थाल्यो। अर्को राजा ज्ञानेन्द्र, यी फटाहरूले फटाई गरेर देशमा मान्छे मरेका बेला राज्य सत्ता हातमा लियो। हातमा लिएका बेलामा फटा जतिलाई कारबाही गरिदिएको भए पनि डाकाले जे गरे पनि खाइदिँदा हुन्थ्यो नि त मलाई भनेदेखि आफै खाना निम्ति दाजुका नाममा भएको स्विजरल्यान्डको पैसा क्याबिनेटबाट पास गराएर शेरबहादुर साँडभाइलाई बोलाएर लिएर आएर त्यो ल्याउनुपर्छ अरे भनेर त्यो ल्याउँदाखेरि शेरबहादुरले क्याबिनेटबाट पास गराइदिनु नसके पछाडि असक्षम भनेर लाताले हानेर बाहिर निकालिदिएर अनि आफू गद्दी छोडेर हिँडे, एउटा पनि काम नगरे। गरेको भए त्यो दिन मान्छे थर्कमान्थ्यो, मोबाइल पनि चलाउन पाइँदैन थियो होइन।
एउटा मान्छे डराएको बेला थियो, बेइमानहरूलाई त्यो दिन सहयोग गर्नु पर्थ्यो, आफैले बेइमानी गरिदिए। त्यो भएको हुनाले मैले मान्न छोडेँ, मलाई ज्ञानेन्द्र चाहिएन। अर्को व्यक्ति 63 साल पछाडि 64 सालमा जनताले केही आशाका निम्ति ल बाबु तैँले गर्दे भनेर मुक्तिनाथ भन्नेको छोरो, मुक्तिको छोरो छविलाल भनेर नरनमा नाम राखे अरे भन्छ अर्कै। त्यो छविलालले होइन के के न नाम राखेर हिँडेको छ, उदण्ड कुमार होइन, उदण्ड कमल भन्ने व्यक्ति चितवनबाट लास्ट पटक चुनाव जितेको, त्यसले जनताले आश गरे अनुसार राज्यका संरचनाहरूलाई सुधारिदिएको भए यो देश उसकै अगाडि हुन्थ्यो। हामीले कम्तीमा एउटा फोटो त्यसको सिरानीमाथि राखेर छोरछोरी पनि त्यो जस्तो व्यक्ति बनुन् भनेर छोरछोरीले त्यो यो व्यक्ति को भनेर त्यसको बारेमा ज्ञान राख्नुन् भनेर हामीले त्यसको फोटो राख्नु पर्थ्यो हाम्रो बेडरुममा। त्यो ढाकाले यो हालत पुऱ्याएको छ राज्य। अहिले अनाहकको जनताले जिम्मेवारी नदिए पछाडिको एक नम्बरको राष्ट्रिय बिचौलिया फटा भनेको प्रचण्ड हो। राष्ट्रिय एक नम्बरको बिचौलिया, सरकारको बिचौलिया भनेकै उयो हो। उसँग पैसा दिए पछाडि यो सरकार जता पनि हल्लिन्छ। जनार्दन शर्मा त्यसकै उपज हो भनेपछि त्यो शेरबहादुर त्यो प्रचण्डे। त्यस पछाडि अर्को एउटा थियो शालीन तरिकाले जनताको माझबाट, जनताको ब्यालेटबाट, जनतालाई नथर्काइकन सङ्घर्षसहित आएको त्यो बालकोटा बस्ने खड्ग प्रसाद ओली भन्ने एउटा व्यक्ति छ होइन। त्यो उहाँ पुगे पछाडि आफ्नो झुन्ड मात्रै हेरेर बसेर अनि मभन्दा जान्ने कोही छैन भन्छ। छरछरी बनाउनुदेखि सिवाय अरू जम्मै जानेको रहेछ। त्यही एउटा चाहिँ के अरे बिर्स्यो त्यसले, त्यति हो, अरू कुरा जम्मै जानेको, मभन्दा जाने कोही छैन भनेर सल्लाह खल्ला काहीँ काहीँ नलिकन देश बर्बादमा पुऱ्याएर छोडिदियो। शेरबहादुर त त्यसकै उपज हो नि त। केपी शर्मा ओलीले आफ्नो पार्टी मात्रै लाइनमा राखिदिएको भए यो शेरबहादुर जस्तो नालायक पाँचौँ पटक प्रधानमन्त्री बन्थ्यो। ल
लेखेको भएर भएको होला नि त। उहाँ 7चोटि प्रधानमन्त्री हुन्छ भन्छन्, अनि
के को लेखेको नि? कसले? यसले सातचोटि?
खै त्यही भन्छन् हेर्नेहरू, ज्योतिषीहरू त्यही भनेर उक्ल्याउँछन्।
बाबा, तिनले आफ्नो भविष्य नजानेर सडकमा बसेर अर्का हात हेरिरहेका छन्। यिनका भविष्य कुनै न कुनै ठुलो एउटा व्यक्ति मर्छ यो वर्षभित्र, त्यति राम्रो छैन, योग छैन, राजनीतिक रूपको ठुलो मान्छे कोही मर्छ भन्छ। यो देशमा राजनीति गर्ने होइन, 7 सालको आन्दोलन क्रान्ति गर्ने मान्छे 97 सालमा टङ्कप्रसादको पार्टीमा लागेर क्रान्ति गरेको मान्छे छ। 1997मा क्रान्ति गरेको भनेको 2079 सालमा त त्यो 1975 सालमा जन्मिया व्यक्ति, अनि एक दिन न एक दिन त्यसको ज्यान जान्छ। मैले भने आएँ नि त ठुलो मान्छे मरेन भन्ने खाले।
भनेपछि अब अहिलेसम्म सत्तामा रहेका यी नेताहरू, जनताहरू श्रीलंकामा उठे जसरी उठेर नलेखेसम्म अब नेपालको परिवर्तन सम्भव छैन।
सिस्टम एप्रोचमा परिवर्तन गरेर लिएर जानुपर्छ। अबको सिस्टम एप्रोचबाट राज्य चल्नुपर्छ। जस्तो तपाईँले एटिएम कार्ड घुसारे पछाडि पैसा झर्छ, तपाईँलाई कति चाहियो त्यहाँ लेखिदिए पछाडि झर्छ। 5000 चाहियो 5000 झर्छ, 10,000 चाहियो 10,000 झर्छ, होइन? टेक्नोलोजीलाई सिस्टम एप्रोचभित्र हालेर जनतालाई त्यस पछाडिबाट आय इन्कममा घाटा नहुने गरी जनतालाई उत्पादनको क्षेत्रमा लगाउन सकिन्छ भने यो देश बनाउनलाई मलाई त जम्मा जम्मी 45देखि 60 महिना भए पुग्छ, होइन? हामी एसियन मापदण्डको राज्य बन्छौँ। 45देखि महिनामा भने हुन्छ, 50 महिना कट्दैन, हामी एसियाली मापदण्डमा पुग्छौँ। सिस्टम एप्रोचमा लिएर जाने हो भने, होइन भने तपाईँका महिना भनेको छु मैले, महिनालाई वर्षमा कन्भर्ट गर्नुहोस्।
अब यही कुरा
यिनै व्यक्ति र यही सिस्टम रहने हो भने यो देश यो 60 वर्ष मेरो छोरोले दिकाएर
यस्तो यस्तो चिल्लो कुरा त अहिले सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ नि, प्रचण्डले म 10 वर्षभित्र स्विजरल्यान्ड बनाउँछु भनेर भनेको कुरा अहिले छ नि भाइ।
गर्छ। सुन्नुहोस्, हो त्यो भाइरल छ। उसले 10 वर्षमा देश बनाउँछु भन्यो, जस्तो मैले पनि बनाउँछु भने। फरक के छ भने उसले मलाई सत्ता दिएमा म बनाउँछु भनेर जनताका अगाडि गयो, मैले यो गर्यो भने देश बन्छ। त्यो बनाउन निम्ति तपाईँ बने हुँदैन, मै चाहिन्छ। तपाईँको मलाई भान्दाजु चाहिएको हो, भान्दाजु बुवाको श्राद्धका दिन मलाई भान्दाजु चाहिएको हो। मलाई जेठी फुपूको छोरो आए के गर्छ, कान्छी फुपूको छोरो आए के गर्छ, मलाई यो सिस्टम एप्रोचभित्र माओवादीले देश लगाइने हुन्छ, केपी शर्मा ओलीले लगाइने हुन्छ, शेरबहादुरले लगाइने हुन्छ, राप्रपाको लिङ्देनले लिएर गए नै हुन्छ, काहीँ केही काम नलाग्ने भनेको कमल थापाले यो सिस्टम बोकेर आएर त्यसले सञ्चालन गर्दै नै हुन्छ। यिनले नगरे हामी गर्छौँ भन्ने मात्रै कुरो हो हाम्रो। यिनीहरूले गर्दै जसले गरे पनि हामीलाई त राजनीतिमा आउनु रहरै होइन नि।
अबको यो मङ्सिरको चुनावमा जनताले के यो तपाईँले भनेको सिस्टममा चल्ने गरेर छान्न सक्छन् त जनताले नेताहरू?
तपाईँको जो जान्दछ त्यसले पार्टी छोड्दैन, जसले मैले भनेको कुरा बुझ्छ त्यो आफ्नो एउटा दलमा आबद्ध छ, जसले बुझ्दैन त्यसले भने मान्छ, मैले भने सुन्दैन। मेरो भोट 100, 100 आउँछ, 1 लाख भोट खस्छ, 100 भोट ग्यारेन्टी मेरो। काभ्रेको क्षेत्र नम्बर 2 मा किताब चिन्हबाट 1 लाख भोट जनताले मतपत्रमा 1 लाख भोट खसाल्छ, मेरो चिन्हमा छाप मैले 100बाट भर्खर 100लाई ढुक्क छ, त्यहाँभन्दा माथितिर आउँछ भनेर म जनतासँग विश्वास गर्दिनँ। किन गर्दिनँ? मेरा ससुराले म मेयर उठ्दाखेरि छोरी दिन हुने भोट दिन नहुने रहेछ। ससुराले मलाई भोट दिएनन्, उनले छोरी दिन हुने भोट दिन नहुने, यस्तो देशमा भोट आउँछ भनेर हामी कसरी विश्वास गर्छौँ?
भनेपछि नेपालको परिवर्तन अब सम्भव छैन।
परिवर्तन अब तपाईँले अब कसलाई सम्झाउनु ल भन्नुहोस्, जनतालाई कसरी सम्झाउनुहुन्छ? जसले छोरी दियो त्यसले चुनावमा म लागे पार्टी छोडिदिनु भनेर मलाई भोट दिएन नयाँ पार्टीलाई, परिवर्तन कसरी हुन्छ? राम्रो मान्छे कसरी गर्ने? असल भने पछाडि ज्वाइँ जति असल मान्छे अर्को कोही भेटिन्छ? मलाई छोरी दिनुभन्दा अगाडि नै आँखा हाल्ला नबिजाउने होइन, कति राम्रो पढाइ लेखाइ राम्रो छ, बोली वचन कस्तो छ होइन, जिउ ढ्याल सलक्क परेको छ, गोरो छ होइन, खेतीपाती गर्ने ठाउँ छ, बाउको इज्जत छ, त्यस्तो केटो छोड्नु हुँदैन दशा लाग्छ भनेर म जति राम्रो कोही नदेखेर उसी छोरी लिएर आएर दिए। त्यति राम्रो मान्छेलाई भोट दिएनन् भनेपछि कसलाई हाल्छ भोट जनताले? ल भन्नुहोस्।
जबसम्म जनता सुध्रिँदैनन् यो देश त्यस्तै हो।
जनता सुध्रिएको त 6 महिनाभित्र त यी डाका जम्मै सुध्रिहाल्छन् नि। यिनलाई पदा बस्नु छ। तपाईँको चुनावको अगाडि घोषणापत्र लेख्ने बेला राम्रो कुरो लेख्दैनन् यिनले।
घोषणापत्र त आहा भन्ने हुन्छ नि सबैको,
कस्तो रे शेरबहादुर देउवाले अस्ति जुन शीर्षकबाट कर उठेको त्यही शीर्षकमा पहिला खर्च गरेर मात्रै अन्य शीर्षकमा लाउँछु भनेर घोषणापत्रमा लेख्यो। बजेट लेखेन, निर्णय गरेन। त्यस्ता फटाको कुरा सुनेर घोषणापत्रमा छापाले निर्णय गरे हुँदैन भने सत्ता भएकोले। मैले पो घोषणापत्र लिएर जाने त मैले जितेँ भने, मेरो पार्टीले जित्यो भने यो यो गर्छु भनेर अघि बोलेको कुरा लिएर म जनताबाट जाने। तर शेरबहादुर देउवा जितेर 5 चोटि प्रधानमन्त्री खाएको मान्छे मैले चुनाव जितेँ भने यो यो काम गर्छु भनेर घोषणापत्र बनाएर बस्छ। जनताको हितमा हुने कुरो मात्रै घोषणापत्रमा लेख्छ। जनताको हित हुने कुरो घोषणापत्र लेख्ने ठाउँमा क्याबिनेटबाट डिसिजन गरे हुँदैन। केपी शर्मा ओलीले ले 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 कम्प्युटर लिएर आइया भने पछाडि 365वटा हस्पिटल शिलान्यास भनेर अमलाले हिर्काउनु हुन्छ।
बाटो त्यत्तिकै औँलाले हिर्काउनुहुन्छ। कतिवटा बाटो बनिसक्यो कम्प्युटरमा कति बाटो बनिसक्यो नि।
बाटो बाटो हरेक विकास क्षेत्रबाट होइन पिच गर्नलाई शिलान्यास, हाइड्रो पावर शिलान्यास, अनि अर्को जुम बैठकबाट शिलान्यास, जुम मिटिङबाट त्यस्ता गरेर बस्नुहुन्छ। बालको उहाँ के अरे त्यो बालुवाटारको दरबारबाट बाहिर ननिस्किकन भित्र बसेर उसले हजारौँ काम गर्नुहुन्छ। शेरबहादुरले बजेट छुट्याएर टिभीमा समाचार देखाए पछाडि त यस्तो काम गर भने पछाडि राम्रो काम गर भने त भोट हालिहाल्थ्यो नि जनताले। त्यसले घोषणापत्र पढेर हाल्नुपर्छ, टिभीमा हेरेर नि हालिहाल्छ नि।
हस् बोधराज सर, जति कुरा गरे पनि यस्तै हो, यो जति तन्काए पनि उति तन्किँदै जान्छ। अब जनताले बुझ्नु जरुरी छ भन्ने सन्देशका साथ यो अन्तर्वार्ता यहीँ टुङ्ग्याउँ।
हस् त, नमस्कार।